आशीर्वाद दिएको हो। आज आब्रह्मण भन्ने चाहिँ बुहारीले आशीर्वाद दिएको चाहिँ कुलायनी भन्ने मन्त्र हो। श्राद्धमा जुन हामी मधुवाता रेताते भन्छौँ नि, त्यो चाहिँ किनभने पितृहरूसँग आशीर्वाद मागेको हो। अब कुलायनी घृतवती भन्छ, त्यो के भन्छ त्यसको अर्थ भने कुलायनी घृतवती, कुलम आए कुललाई फैलाउने भए कि तिमी, घृतवती भने घिउ कस्तो नरम छ नि, त्यस्तो किसिमले बसिदियो हाम्रो घरमा। पुरन्द्री भनेका परिवारहरूले युक्त भएर सुने सधैँ भनेको घरमा, हाम्रो घरमा तिमी घिउ जस्ती सुन्दरी भएर हाम्रो कुललाई फैलाइदेऊ, बसिदेऊ
भनेको
भनेको बुहारीलाई आशीर्वाद दिएको।
बुहारीलाई आशीर्वाद।
त्यसो त अरू त्यहाँदेखि उँधो उँधो
कुलायनी घृतवती पुरन्द्री, पुरन्द्री भनेको सन्तानले परिपूर्ण भयो कि हो नि। पुरन्द्री सुने सधैँ भनेको घरमा, अविद्वा भनेको ढाकेर नि मिलेर सबैसँग मिलेर अविद्वा रुद्र कुलायनी घृतवती पुरन्द्री सुने सिधा सुने सिधा सधैँ अविद्वा रुद्र बसव ग्रन्थुमा भने के के लेखा हुन्छ, यहीँ बसिदियो राम्रोसँग।
यी बसिदेऊ।